निन्द्रा पर्न गाह्रो भइराखेको छ, सुत्नुभन्दा 1 घन्टा अगाडि मोबाइल फोन बन्द गरौँ हैन। त्यसले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन फाल्छ, जसले गर्दा तपाईँको पाइनियल ग्ल्यान्डबाट हैन मेलाटोनिन हर्मोन सेक्रिसन हुँदैन र त्यही भएर तपाईँ झन् निदाउनै सक्नुहुन्न। नम्बर 2 मा तपाईँको रेगुलर चिया कफी बन्द, अब त्यसलाई रिप्लेस गर्नुहोस् हैन। तपाईँले ग्रिन टी खान सक्नुहुन्छ, म्याचा टी खान सक्नुहुन्छ, यसमा एल-थियानिन हुन्छ हैन, जसले गर्दा तपाईँलाई मिठो निन्द्रा पार्छ। अर्को चाहिँ तपाईँको सिडेटिङ प्रपर्टिज भएको चिया हुन्छ, जस्तै उदाहरणको लागि valerian flower tea, chamomile tea, passion flower tea हैन। यसले चाहिँ तपाईँको कामिङ इफेक्ट भएर तपाईँलाई मिठो निन्द्रा पर्छ। अर्को महँगो कुरा हुन्छ केसर हैन। केसर चाहिँ 10 मिलिग्राम जति खान सक्नुहुन्छ तपाईँले, यसले पनि निन्द्रालाई चाहिँ सहयोग गर्छ। खानेकुरामा किवी खान सक्नुहुन्छ, किवीले पनि निन्द्रालाई चाहिँ धेरै सहयोग गर्छ। अब अन्य कुराहरू, बिहान उठेर 10 देखि 15 मिनट ब्रिदिङ एक्सर्साइज गर्नुहोस्, त्यसले तपाईँको नेचुरल इन्डोर्फिन, इन्केफालिन्स, डिस्नोर्फिन रिलिज गर्छ र तपाईँलाई मिठो निन्द्रा पार्छ। अर्को चाहिँ तपाईँको के हुन्छ भने एक्सर्साइज गर्नुहोस्। एक्सर्साइज गर्नुभयो भने तपाईँको शरीरमा चाहिँ तपाईँको ब्रेनमा चाहिँ अक्सिजनको लेभल 30 देखि 40 मिनट हिँडडुल गर्नुभयो भने नि तपाईँको ब्रेनमा चाहिँ अक्सिजनको लेभल चाहिँ बढ्छ, जसले गर्दा मिठो निन्द्रा पर्छ। र यो 5 सूत्र चाहिँ सधैँ उस गर्ने। सुत्ने कोठालाई चाहिँ हैन सधैँ हैन सक्नुहुन्छ भने 18 देखि 21 डिग्री सेन्टिग्रेडमा चाहिँ एसी राखेर सुत्नुहोस् के। त्यो गर्यो भने तपाईँलाई मिठो निन्द्रा पर्छ। धेरै अध्ययनले त्यो देखाउँछ हैन, त्यो टेम्परेचरमा मान्छेलाई मिठो निन्द्रा पर्छ भनेर। खाट सुत्नलाई मात्रै प्रयोग गर्नुहोस् है। तपाईँ 80 वर्ष बाँच्नुहुन्छ भने हैन तपाईँ हैन 25 देखि 30 वर्ष बेडमै बस्ने हो कि। त्यही भएर खाटलाई सम्मान गर्नुहोस्, साफ सुथरा राख्नुहोस्, तन्नाहरू सफा राख्नुहोस्, सिरेक सफा राख्नुहोस्, सिरानी सफा राख्नुहोस् र सुत्नलाई मात्रै प्रयोग गर्ने। खाटमा बसेर मोबाइल चलाउने, खाने इत्यादि गर्नु भएन। सधैँ सुत्ने र उठ्ने घडी सेम हुन पर्यो। सुत्ने र उठ्ने घडी बिग्रियो भने पनि मिठो निन्द्रा पर्दैन है। र एकदम इम्पोर्टेन्ट, यो गर्दा गर्दा नि भएको छैन भने सुत्नुभन्दा हैन 2 घन्टा अगाडि तपाईँले मनतातो पानीले नुहाएर सुत्न सक्नुहुन्छ। यसले तपाईँको सबै शरीर रिल्याक्स गरिदिन्छ हैन, र तपाईँको शरीर रिल्याक्स भएपछि तपाईँलाई मिठो निन्द्रा पर्छ। यो गर्दा गर्दा नि भएको छैन, तपाईँलाई ग्यास्ट्रिक छैन भने सुत्नुभन्दा अगाडि हैन मनतातो दुध खाएर सुत्न सक्नुहुन्छ। त्यसमा एल ट्रिप्टोफान हुन्छ, एल ट्रिप्टोफानले सेरोटोनिनको मात्रा बढाइदिन्छ र तपाईँलाई मिठो निन्द्रा पार्छ है। र सुत्ने कोठालाई नोइज फ्री र सकेसम्म कालो न कालो बनाउनु पर्छ। यति कालो कि हैन तपाईँले त्यहाँ छेउमा आफ्नो छोरा र बुढीको अनुहार पनि नदेख्ने हुनु पर्यो है। हस् त, धन्यवाद।